नमस्कार, म सुशीला काफ्ले। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी हाम्रो सुरक्षा भन्ने शीर्षकमा पढ्न गइरहेका छौं। अब कक्षा सुरु गरौँ है त। हामी आज नागरिक चेतना इकाइबाट पाठ 1 हाम्रो सुरक्षा भन्ने पाठ पढ्न गइरहेका छौं। सुरक्षा भनेको के हो त? हामीले अप्ठ्यारोबाट जोगिनु नै सुरक्षा हो। विभिन्न समस्या वा आपद विपदबाट जोगिनु नै सुरक्षा हो। जंगली जनावरबाट जोगिन गरिने तारबार, चोरबाट जोगिन गरिने सचेतना, सर्प आदिबाट बच्न गरिने सचेतना र तयारी, बाढी पहिरो र विपदबाट जोगिन गरिने पूर्व तयारी, आगलागीबाट जोगिन गरिने उपायहरू सबै सुरक्षाका उपायहरू हुन्। सुरक्षाको आवश्यकता। सुरक्षाको आवश्यकता किन पर्छ त? हामीले आफू बच्न, आफ्नो वरिपरिको सामान, आफ्नो वरिपरिका वस्तुहरू बचाउनलाई हामीले सुरक्षाको आवश्यकता पर्छ। मानिसमा आपसी विश्वास र मेलमिलापको भावना बढाउन मद्दत गर्छ। जीवधनको सुरक्षा गर्न मद्दत गर्छ। सुखी जीवन जिउन मद्दत गर्छ। आपद विपदबाट बच्ने उपायहरू हेरौं। बाढी पहिरोको जोखिमबाट बच्न खोलामा बाँध बाँध्नुपर्छ। रुख बिरुवा रोप्नुपर्छ। वन जंगल मास्नु हुँदैन। सर्पको टोकाइबाट बच्न खाली खुट्टा हिँड्नु हुँदैन। घर आँगनमा भएका प्वाल टाल्ने गर्नुपर्छ। प्वाल दुलोमा हात हाल्नु हुँदैन। गर्मीयाममा झुलभित्र सुत्नुपर्छ। घर वरिपरि फिनेल छर्किनुपर्छ। सफा सुग्घर गर्नुपर्छ। चोरी नियन्त्रण गर्न झ्याल ढोका राम्रोसँग लगाउनुपर्छ। तालचाको व्यवस्था गर्नुपर्छ। चोरी भएको भए तुरुन्त प्रहरीलाई खबर गर्नुपर्छ। आगलागी भएको खण्डमा दमकल बोलाउनुपर्छ। प्रहरी चौकीमा खबर गर्नुपर्छ। नचिनेका मानिसले दिएका खानेकुरा खानु हुँदैन। सलाई लाइटर निश्चित ठाउँमा राख्ने गर्नुपर्छ। हामी सचेत हुन सक्यौं भने हाम्रो आफ्नो र अरूको सुरक्षा हुन सक्छ। त्यसैले हामी सधैँ चनाखो र सचेत हुन जरुरी छ। कुनै पनि समयमा हामीलाई विभिन्न आपद विपद आइलाग्न सक्छ। हामीले आपद विपदबाट जोगिनको निम्ति आफू सधैँ चनाखो भएर जोगिने उपायहरू गर्नुपर्छ। अब हामी पाठको अन्त्यतिर आइपुगेका छौं। गृह कार्य 1 नम्बरमा सुरक्षा भनेको के हो? 2 नम्बरमा आफ्नो सुरक्षाका लागि तपाईले के के गर्नु भएको छ? 3 नम्बर तपाईको घर परिवारलाई सुरक्षित राख्न तपाईको भूमिका लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।